आजका पाहुना।
आजका पाहुना।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। यति बेला तपाई सुन्दै हुनुहुन्छ दैनिक बिहानी रेडियो पत्रिका उज्यालो फल्चा। उज्यालो फल्चामा अब पालो भएको छ आजका पाहुनाको। आजका पाहुनामा मसित गीतकार इन्दिरा चेम्जोङ हुनुहुन्छ। इन्दिराजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
पहिला एउटा तपाईँले लेखेको गीत सुनौ, त्यो पछि हामी कुराकानी अघि बढाउँला हुन्न। दीपक लिम्बुको स्वर र तारा प्रकाश लिम्बुको संगीतमा रहेको अर्को जन्म, तपाईँकै एल्बमको यो टाइटल सङ होइन, पहिलो गीत।
पहिलो गीत, हजुर, टाइटल गीत, शीर्ष सङ भनौँ न नेपालीमा। हजुर हस्, thank you.
यो गीत बजाउँछु म, यो गीत सुनिसकेपछि हामी कुराकानी अघि बढाउँला।
हजुर हस्, thank you.
अर्को जन्म पाए भने फेरि तिम्रै साथ रोजु। हामी दुवै मिलिजुली जिन्दगीका खुसी खोजु। यही पूजा यही मेरो चाहना कामना, यही पूजा यही मेरो चाहना कामना। अर्को जन्म पाए भने फेरि तिम्रै साथ रोजु। वृक्ष भए बर पिपल, पंछी भए तङ्गपु। वृक्ष भए बर पिपल, पंछी भए तङ्गपु। आकाशका जुन तारालाई ढुङ्गा र माटोलाई सधैँ यही साथ मागु। ओ आकाशका जुन तारालाई ढुङ्गा र माटोलाई सधैँ यही साथ मागु। अर्को जन्म पाए भने फेरि तिम्रै साथ मागु। फुल भए मसाई पसाई, ढुङ्गा भए पेम्बेन्नु। फुल भए मसाई पसाई, ढुङ्गा भए पेम्बेन्नु। मरेपछि पुङ्सामा भेट्न पाऊ तागेरामा, सधैँ यही साथ मागु। ओ मरेपछि पुङ्सामा भेट्न पाऊ तागेरामा, सधैँ यही साथ मागु। अर्को जन्म पाए भने फेरि तिम्रै साथ मागु। हामी दुवै मिलिजुली जिन्दगीका खुसी खोजु। यही पूजा यही मेरो चाहना कामना, यही पूजा यही मेरो चाहना कामना।
तपाईले भर्खरै सुन्नुभयो दीपक लिम्बुको स्वर र ताराप्रकाश लिम्बुको संगीत रहेको गीत अर्को जन्म। यो गीतकी लेखिका अर्थात गीतकार इन्दिरा चेम्जोङ आजका हाम्रा पाहुना हुनुहुन्छ। इन्दिराजी, फेरि पनि स्वागत गरेँ गीत बजिसकेपछि पनि तपाईँलाई।
हजुर हवस्, धन्यवाद।
कहिले लेख्नु भएको यो गीत? निकै मिठो रहेछ शब्द,
यो गीत करिब जस 1.5 वर्ष पुरा भयो भनौँ न, रेकर्ड भएको नै एल्बम निक्लेको 1.5 वर्ष भयो भनौँ, करिब 2 वर्षै भनौँ न एप्रोक्सिमेटली। हजुर हजुर हजुर, अलिअलि कोसिस गरेको छु।
मिठा रहेछन् शब्द माया प्रीतिका। कति भयो तपाईँ गीत सङ्गीतमा लागेको चाहिँ?
गीत सङ्गीतमा लागेको चाहिँ त्यस्तो धेरै त भएको छैन भन्नाले अब आधिकारिक रूपमा भनौँ न यही एल्बम निकाल्नुभन्दा अगाडि हुनु त अब गीत सङ्गीत त मलाई पहिल्यैदेखि नै सानोदेखि नै केही रुचि थियो भनौँ न। अब यस्तो लाग्ने एल्बमै निकाल्ने प्लानिङमा त हिँडे होइन, तर पनि रुचि थियो, इच्छा थियो। तर अब समय परिस्थितिले गर्दा अब अहिले आएर जस गीतकार बनियो।
रुचिकै कारणले निकालिदिनु भएको?
हजुर, रुचिकै कारणले, इच्छाकै।
यही एउटा मात्र एल्बम हो तपाईँको?
हजुर, यो पहिलो मेरो एल्बम हो। हजुर
अब अरू एल्बमको पनि तयारी हुँदैछ कि
हजुर, अब बिस्तारै हजुर अलिअलि अब लेखन त भइरहेछ, तर अब रेकर्डिङ यो एल्बम पछाडि पनि एउटा गीत रेकर्ड भइसकेको छ, तर अब अर्को एल्बममै चाहिँ अहिले नै तयारी चाहिँ छैन, जस भविष्यमा आउनेवाला छ।
आउँछन्? अरू गीतहरू पनि आउँछन्।
हजुर हजुर, अवश्य।
लेख्नु मात्र हुन्छ कि तपाईँ गाउनु पनि हुन्छ?
म लेख्छु मात्रै, गाउनु त सम्भव छैन नि अब।
तर मिठो बोली छ त।
हजुर, अब बोली होला तर पनि गाउन चाहिँ सक्दिनँ।
के फरक छ गाउन र लेख्नमा?
अब गाउन त अब यो एउटा भन्नाले गड गिफ्टै होला होइन, सानैदेखि प्र्याक्टिस चाहियो, अनेक भोकल हुनु पर्यो होला जस्तो लाग्छ है। अब लेख्नु त अब बिचमा आएर पहिला यसो केही सोचेर पनि लेख्न सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
पहिलादेखि लेख्नुहुन्थ्यो, स्कुल पढ्ने बेलादेखि नै कविताहरू लेख्नुहुन्थ्यो र यो गीत लेखनतिर लागि कि के हो?
होइन, हुनु चाहिँ अब विभिन्न गीतकारहरूको पृष्ठभूमिहरू सुन्नु भएको छ होला होइन, देख्नु भएको छ। मैले पनि कति अब सुनेको छु, देखेको छु, जानेको छु। तर अब त्यो सबै कुरा भन्नै पर्दाखेरि चाहिँ म चाहिँ अलिक बेग्लै खालको गीतकार नै परेँ, किनभने सत्य कुरा म चाहिँ सत्य कुरै भन्छु होइन। वास्तवमा भन्ने हो भने मेरो चाहिँ अब त्यस्तो कविता यस्तोहरू चाहिँ केही छैन, किनभने भएको कुरा अब यहाँ हामी अब हुन त अलि छुचो हुन्छ होला यस्तो कुरा बोल्दा, साथीहरू धेरै देखेको छ, एउटा कविता नदेखेको, तर इन्टरभ्यूमा चाहिँ किताब कविता ल्याएर लेखेर पढेको पनि देखेको छु। तर म चाहिँ सत्य कुरा, मेरो कुनै कविता पनि निक्लिएको छैन, केही निक्लिएको छैन, सिधै म चाहिँ गीतकार बन्ने हो। अब गीतकार बन्नुलाई त्यो सबै क्राइटेरिया त हुँदैन होला होइन, गीत कविता लेख्नै पर्छ, कथा लेख्नै पर्छ भन्ने त छैन होइन।
त्यो कविता लेख्नै पर्छ भन्ने त होइन, भन्ने त छैन छैन छैन। तर भने लेख्ने बानी परेकोहरूले चाहिँ लेखिरहन्छन्, त्यो भएर चाहिँ मैले लेख्नु भएको थियो कि भनेर सोधेको।
अब के भन्नु, परेकोले चाहिँ लेख्छन्। हजुर, प्राय चाहिँ कविताबाट पनि कतिले गीत बनाएछन्, तर मैले चाहिँ सिधै गीत लेखेको थिएँ, यो कुरा चाहिँ सत्य हो।
कस्तो छ अब गीत लेखेर जीवनयापन गर्न सकिन्छ सकिन्न? पैसा पाइन्छ पाइन्न? एकदम सिधा प्रश्न, तपाईँको जस्तो सिधा प्रश्न सोद्धाखेरि चाहिँ
सिधा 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 प्रश्न भन्नाले यो कुरा चाहिँ अब तपाईँहरूले देखिराख्नु भएको छ, जानिराख्नु भएको छ। गीत लेखेर पैसा कमाउने भन्ने कुरा चाहिँ अब अलिक टाढाकै कुरा होला जस्तो लाग्छ। अब यत्रो अहिलेको गीत सङ्गीतको बजार देखिराख्नु भएको छ होइन, गीत सङ्गीतबाट चाहिँ पैसा कमाउँछु भन्ने अब कमाउनु नै हुन्छ होला। पहिला पहिला अब एकदमै इस्टाब्लिस भएको एकदमै नामी गीतकारज्यूहरूले उहाँहरूको हुन्छ होला, तर हामी जस्तोको चाहिँ आशा गर्नुको बेकारै होला। अब त्यस्तो सोच पनि छैन मेरो, र पैसा नै पाउँछु भन्ने आशाले पनि गरे होइन।
केले गर्नुभएको त इन्दिराजी? यो चाहिँ
एउटा अब इच्छा भनौँ न, सौख जस्तै पनि भनौँ, तर पनि अब जे होस् अब आफूलाई इच्छा लागेपछि चाहिँ अब गर्न मन लाग्यो, त्यसैले अब यसो लेख्नु कानेकुथी लेख्नु पाइन्छ होला भनेर लेखियो बनाइयो भनौँ न। हजुर
तर राम्रो एल्बममा होइन, अघि हामीले सुनेको गीत पनि राम्रो छ, अरू गीतहरू पनि राम्रा मिठा छन् शब्दहरू होइन।
हजुर हजुर, अब कोसिस हो त्यो त, अब मैले मात्रै राम्रो मेरो अब हुन त अब मेरो हो, मलाई त अब सबै राम्रो लाग्छ होइन, सबै उत्तिकै राम्रो लाग्छ। अब तर पनि अब श्रोता दर्शकले कतिको मन पराइदिनुहुन्छ, रुचाइदिनुहुन्छ, त्यसमा भर पर्छ। हजुर
लिम्बू भाषामा नि गीत लेख्नु भएको छ तपाईँले, यही एल्बममै छ
हजुर, लेखेको छ एउटा यही एल्बममै मिसाएर चाहिँ जम्मा छवटा गीतमा एउटा पाँचवटा नेपाली गीत र एकवटा चाहिँ लास्टको एउटा चाहिँ लिम्बू गीत मिसाएको छ। हजुर
भनेपछि त लिम्बू भाषामा गीतै लेखेको भनेपछि त लिम्बू भाषामा त पारङ्गतै हुनुहुन्छ।
हजुर, अलिअलि अब आफ्नो भाषा हो, जस आउँछ भनौँ न, त्यस्तो विघ्न नआए पनि जस आउँछ। लिम्बूको छोरी।
तर पछिल्लो पुस्ताले चाहिँ लिम्बू भाषाहरू बिर्सिँदै गएका छन् होइन, भाषा संस्कृति।
हजुर, सबै बिर्सेर गएका छन्, तर पनि अब अहिले अलिअलि कोसिसमा अब गीतहरू निक्लिरहेछन्, कसै कसैले अब काहीँ काहीँ स्कुलहरू खोलिरहेछन्, तर पनि अब प्र्याक्टिकल्ली घरमा बसेबाट बोले आमा बाबाले बोले जस्तो त हुन्न। तर पनि हामी अब नयाँ पुस्तालाई नै यसो अलिअलि भएसम्म चाहिँ आफ्नो जात के हो, नाम के हो यस्तो भन्ने अलिअलि सिकाउने कोसिसमा चाहिँ छौँ। अब लोप भएर नजाओस् लिम्बू भाषा कल्चर भन्ने उद्देश्यमा चाहिँ छौँ।
तपाईँले
तर अब सक्सेस पहिला जस्तो त हुँदैन, तर जति सकेको भएसम्म राखेर जाने, जोगाएर लाने उद्देश्य।
दुई लाइन सुनाउनु न गीत, तपाईँले लेखेकै गीत लिम्बू भाषाको।
लिम्बू भाषाको भन्नाले दुई लाइन यो मेरो हेडिङ मात्रै भनौँ न, पोङमा या म भन्छ होइन, यो यसको चाहिँ नेपालीमा अर्को जन्म पाए भन्ने शब्द हो। अब
अघि नै हामीले जुन गीत बजाएको थियौँ होइन, कुराकानीको सुरुमा सुनेको थियौँ, त्यही गीत लिम्बू भाषाको हो यो चाहिँ।
हजुर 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 हजुर, त्यही गीत लिम्बू भाषामा चाहिँ कन्भर्ट गरिएको। हजुर,
घरमा लिम्बू भाषा नै बोल्नुहुन्छ कि?
अब भन्नाले अब अहिले त्यति बोलिँदैन सत्य कुरा भन्ने हो भने, तर अब बोल्नु पर्यो भने कहिलेकाहीँ त्यस्तै अप्ठ्यारो पर्दा भन्नाले अब कहिलेकाहीँ अब बुढापाकाहरू आउनुहुन्छ, बाजे बोजूहरू, उहाँहरू अब त्यति नबुझ्ने स्थितिमा त उहाँहरूलाई यसो गर्नुलाई हामी बोल्नुपर्छ कहिलेकाहीँ। र बच्चाहरूलाई थोर एक दुईवटा शब्द चाहिँ यस्तो यस्तो है लिम्बू भाषामा यो फल्ना चिल्ना यस्तो भनिन्छ, घर यता यता आऊ उता जाऊ, खानु खाना खानु आऊ, त्यस्तो शब्दहरू चाहिँ साधारण सिकाइन्छ। जस्तै अब कोही आयो भने नमस्ते भनेको ठाउँमा सेवारो भन्नु लाउँछौँ, त्यति हो। सेवारो भनेको चाहिँ नमस्कार हो।
तर अघि लिम्बू भाषा अब लोप हुँदै गएको छ भनेर मैले भने, तपाईँले नै हो बिर्सिँदै गइएको छ भनेर भन्नुभयो, तर सम्झिरहनु त घर परिवारमै बोल्नु पर्यो नि होइन?
जस
केले रोक्छ तपाईँलाई घर परिवारमा बोल्नको लागि चाहिँ नै?
हजुर अवश्य हो। होइन, अब रोक्ने भन्ने त कुरा केही छैन, तर पनि अब यो भाषा भन्ने कुरा यस्तै रहेछ। अब जुन भाषाले जित्यो त्यही बोलिने होइन। अब बच्चाहरूलाई यहाँ घरमा लिम्बू भाषा सिकाऊ, बाहिर अर्को नेपाली भाषा सिकाऊ, अर्को अझै भएन अहिले इङ्ग्लिस भाषा सिकाऊ, अनि त्यसरी हुँदा त झन् बच्चाहरू त कन्फ्युज भएर त्यो इङ्ग्लिस सिकाउने कि के सिकाउने, कति कुरा त्यो बोल्ने स्टेपमा त कन्फ्युज भएर बोल्नु पनि छाड्छ अरे। त्यो डरले पनि कति सानो सानोमा कि त सानैमा सिकाउनु पऱ्यो, घरमा प्रपरली लिम्बू भाषा सिकाएपछि बल्ल बाहिर निकाल्ने।
सानो सानो बच्चा
अब विदेशीहरू चाहिँ प्रायः त्यसो पनि गर्छन्, किनभने उनीहरूले घरमा चाहिँ आफ्नै भाषा मात्रै सिकाउँछन्, अनि जब स्कुलको स्टेज हुन्छ त्यहाँदेखि चाहिँ उनीहरू इङ्ग्लिस सिकाउँछन्, त्यहाँबाट घरमा आयो आफ्नै भाषा बोल्यो अनि बाहिर इङ्ग्लिस। उनीहरू अनि नेपाली आफ्नो घरको भाषा र बाहिरको भाषा पर्फेक्ट हुन्छ। अनि हाम्रो चाहिँ अब कन्फ्युजिङ यताउता भाषा पनि कतिवटा छन्, अब नेपालीको भनेर साध्यै छैन। अब नेपाली अब कोही को हुन्छन् आमा लिम्बू हुन्छ, ऊ बाउ अर्को हुन्छ, अनि त्यो बाउको भाषा बोल्ने कि आमाको भाषा झन् गन्जागोल भएर झन् भरे बच्चा नै बोल्नै छाड्छन् भन्ने त्यो पनि त्यस्तो होइन।
तपाईँको परिवारमा त त्यस्तो होइन नि।
मेरो त एकदम आफ्नै जातै हो, लिम्बू नै हो, सबै हो, तर पनि अब त्यो त्यस्तै भएर आयो भनौँ न सरी।
बाहिरतिरको अघि कुरा गर्दै हुनुहुन्थ्यो अरू देशहरूतिर, तपाईँ कहाँ विदेशमा पनि बसेर आउनुभएको क्या होइन?
हजुर हजुर, म न्युयोर्क USA धेरै लामो समय बसेर आएको हो। हजुर, धेरै वर्ष, करिब 13-14 वर्षै बसेँ।
कति वर्ष बस्नुभयो?
हजुर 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 हजुर, अब नफर्किने, अब चाहिँ बाँकी यहीँ आफ्नै फ्यामिली आफ्नै ठाउँमा बस्ने विचार गर्दै आएँ।
13-14 वर्ष अमेरिकामा बसेर आउनुभयो। अब नफर्किने गरेर
हजुर।
किन जानुभएको थियो अमेरिका, किन फर्किनु भयो? मैले व्यक्तिगत कुरा हो तर पनि सोधेँ कुराकानीको क्रममा बाबत।
अब यो किन गयो र किन आयो भन्ने कुरा चाहिँ अलि अप्ठ्यारो। अब विदेश प्रायः सबै नेपालीहरू जान्छन्, किन गयो भन्ने कुरा त अब यो भनिरहनु पर्ने कुरा त होइन होला। तर पनि मेरो विचारमा चाहिँ विदेश गएर सीमित टाइममा गएर फर्किनु नै राम्रो हो कि आफ्नै ठाउँमा आफ्नै देशमा भन्ने लागेरै म चाहिँ फर्केको हो। अब हुन त अहिलेको पहिला चाहिँ धेरै अब सीमित टाइममा गएर फर्किने चलन थियो, अहिलेको नेपालीहरू प्राय राम्रो कन्ट्रीमा गएकोहरू फर्किँदैनन्, त्यो सत्य कुरा हो र फर्किरहेको पनि छैनन् त्यो। तर त्यस्तो स्थितिमा म चाहिँ फर्केर आएँ भनौँ न। मलाई चाहिँ अब सीमित टाइम बसेर आफ्नै गाउँ चाहे धुलो होस् मुलो होस् हिलो होस् आफ्नै ठिक होला कि जस्तो लागेर
आफ्नै जन्मभूमिले बोलाएर लिएर आए।
हजुर आफ्नै जन्मभूमिले बोलायो। अब जति नै भने नि विदेश छ, राम्रो छ, सफा छ, सुग्घर छ होइन, तर पनि एक्लोपना भन्ने त छँदैछ नि। त्यत्रो ठुलो बिल्डिङहरू छ, सफा सुग्घर छ, त्यहाँ आफ्नो मान्छे कोही छैन, छ अब सीमित छन् भनौँ न, अब थोरै छन्, कहाँ छन् के छन्। अब यहाँ जस्तो यहाँ पल्लो त्यो बाटोमा हिँड्दै बोल्दै हिँड्नु पनि पाइएन होइन, त्यही हो। हजुर
तर अब तपाईँ बसेकै अमेरिकाको न्युयोर्ककै कुरा गर्ने हो भने पनि त त्यहाँ पनि त धेरै नेपालीहरू त हुनुहुन्थ्यो नि होइन र?
हजुर, टन्नै छन् त्यहाँ पनि नेपालीहरू एकदमै, अहिले त एकदमै बेसी पनि छन् नेपालीहरू, विभिन्न जात जाति सबै नेपालीहरू छन्। उहाँहरू फर्किने स्थितिमा नि छैनन्, धेरै जसो बसेका छन्। तर अब आफ्नो आफ्नो विचार हो होइन, मेरो चाहिँ फर्किने विचार आएर फर्किया हो। हजुर पुग्यो हजुर, बस्यो अब टन्नै बस्यो, सबै देखियो।
पुग्यो विदेशको रहर।
अब विदेशमै बसेर विभिन्न सङ्घ संस्थामा नि हिँड्यो, विभिन्न मानव अधिकारको काममा नि हिँड्यो, साथी सङ्गीसँग पनि समाजको काममा पनि अब पछिल्लो समय गीतकार बनेर नि हिँड्यो, सबै कुरा गरिसक्यो भनौँ न। गर्नुपर्ने जस अब बाँकी अब कति गर्नु सकिन्छ आफ्नै देशमा नेपालमै गर्ने विचार छ।
अमेरिकामा हुँदा सामाजिक काममा पनि संलग्न हुनुभयो
अवश्य हजुर, म पहिला यो गीतकार बन्नुभन्दा अगाडि चाहिँ म सामाजिक कार्यमै हिँडेको। प्राय म नेपाली सङ्घ संस्था त अब सबैलाई नै थाहा छ र हाम्रो मातृ संस्था भन्छ किराँत याक्थुम चुम्लुङ लिम्बूको, त्यसमा चाहिँ म दुई कार्यकाल चाहिँ भाइस प्रेसिडेन्टको पद सम्हालेर बसेको। अनि त्यस पछाडि चाहिँ अरू सङ्घ संस्था जस नेपालीको सङ्घ संस्था सबै नै प्राय मलाई थाहा छ। र अनि एउटा चाहिँ हाम्रो दिदीबहिनीले चलाएको न्युयोर्कमा एउटै मात्रै त्यस्तो संस्था छ, वुमेनले चलाएको भनौँ न, हाम्रो नेपाली दिदी महिलाहरूले।
महिलाहरूले चलाएको,
तर त्यो चाहिँ त्यो संस्थाले चाहिँ मात्र मानव अधिकारको लागि काम गर्छ। जस्तै अरू सङ्घ संस्थाले अब मात्रै हाम्रो किराँती यो अरूले जस्तो होइन, अब अरू सङ्घ संस्था त अब नेपालमा जसरी चलेको छ त्यसरी चलेका छन्, तर त्यो संस्थाले चाहिँ मानव अधिकारको बारे लागि मात्रै गर्छ भन्नाले अब जस्तै यहीँ नेपालबाट जाने दिदीबहिनी दाजुभाइ जो अशक्त अब पुगेका छन्, ABCD नजान्ने दाजुभाइ दिदीबहिनी बाउआमा सबै पुगेका छन् त न्युयोर्क। अब त्यो त अब अप्ठ्यारो ठाउँ, अब कसरी बाटो कसरी जाने आउने, कसरी बाहिर गएर ट्रेन कसरी चढ्ने, त्यस्तोहरू सबै सिकाउँछन्। र उनीहरूले इङ्ग्लिस क्लासहरू नभएर अहिले पछिल्लो समयमा यो संस्थाले चाहिँ एकदम राम्रो काम गर्न थालेछ भन्नाले उनीहरूको पहुँच जे ठुलो राम्रो काम गरेर अहिले चाहिँ न्युयोर्क स्टेटमा जाने त्यहाँको कति कुरा अब लहरू पनि चेन्ज गरिरहेछ। अनि त्यो संस्थामा चाहिँ म पनि इन्भल्भ थिएँ भनौँ न। अनि त्यसमा चाहिँ कति ठाउँ चाहिँ लिडरसिप गरेर जानुपर्छ होइन, त्यसमा चाहिँ अब म चाहिँ अब काम त गर्न परिगयो विदेशमा गएर। अनि त्यसमा चाहिँ अब बाँकी अब छुट्टीको समय मिलाएर त्यस्तै टाइम मिलाएर चाहिँ अब अन्यायमा परेको दाजुभाइ दिदीबहिनी, अब अमेरिका हो, यहाँ अब पुग्नेलाई थाहा छ त्यहाँको कुरा के छ कसो छ, अब कति कुरा त अब यहाँ बसेर नि थाहा छ, तर नि यथार्थ कुरा त त्यहाँ गएर थाहा हुन्छ नि। अनि कति ठाउँ हाम्रा अब दिदीबहिनीहरू गएका छन् र काम गरेको ठाउँ पैसा दिँदैन, अनि त्यो पैसा नदिएको ठाउँमा कति त यस्तो दिदीबहिनीहरू लगेर गरेर राखेका छन् कि यहाँभन्दा साह्रो नजरबन्दमा नि राखेका छन्। हो हजुर हजुर, नेपालीहरूलाई त्यस्तो अब लगेको छ नि त इन्डियनहरूले उताबाट कति घरको काम गर्ने यस्तो त्यसो भनेर त्यसरी त्यस्तोमा पनि यो संस्थाले चाहिँ हामीहरू गएर चाहिँ उहाँहरूलाई कसरी हुन्छ निकाल्ने, अनि निकालेर उनीहरूको क्षतिपूर्ति सबै गराएर त्यस्तोहरू गरिरहेछ।
अमेरिकामा पनि नेपालीहरूलाई
यो चाहिँ सिङ्गो हाम्रै नेपाली दिदीबहिनी अब सबै अफिसै छ, ठुलो अफिस छ होइन, अनि त्यसमा चाहिँ सबै हाम्रै दिदीबहिनीहरूले चलाएको छ। अहिले चाहिँ न्युयोर्कमा उनीहरूले जस्तो काम गरेको छैन, अब धेरै छन्, अब नेपाली काङ्ग्रेस संस्था छ, एमालेका छन्, सबैका छन्, राजनीतिक दलहरू छन्, तर राजनीतिक दलहरूले उनीहरूले जति गरे पनि उनीहरूले गरेका छन्, उनीहरूले जति हाम्रो महिला दिदीबहिनीले गरेका छन् उहाँहरू हजुर गरेका छन्।
अनि राजनीतिक दलहरूका पनि अरू सामाजिक सङ्घ संस्था जस्तो राजनीतिक सङ्घ संस्थाहरू सक्रिय छैनन् भन्ने कुरा।
हजुर, यो चाहिँ 2006मै मलाई जहाँसम्म लाग्छ 2006मा स्थापना भएको हो। उहाँको मेन उहाँ चाहिँ नर्मदा छेत्री हुनुहुन्छ अहिले। उहाँ चाहिँ 2006 देखि हो। उहाँहरूभन्दा अगाडि पनि अगाडि एक वर्ष जस अगाडिदेखि एक वर्षदेखि भएको हो, तर पनि अहिले चाहिँ एकदमै राम्रो भएर गएको छ। र उहाँहरूको चाहिँ अहिले अब जसरी हुन्छ यो अस्ति टिपिएसको कुरा हल्ला सुन्नुभएको थियो नि, अनि उहाँहरूले त्यो टिपिएसको उमा पनि धेरै गरेर उहाँहरूकै पहलमै चाहिँ भएको हो भनौँ न, एप्रुभ भएको।
इन्दिराजी, अब विदेशमा बस्ने नेपालीहरूले सामाजिक संस्थाहरूमा सक्रिय हुँदाखेरि अघि अलिकति कुरा निकाल्नुभयो, आफ्नो नियमित ड्युटी काम, पैसा कमाउने काम जुन हुन्छ त्यो समयबाट बचेको समयमा गर्ने हो नि होइन?
हजुर हजुर हजुर, बचेको समयमा सबैले गर्नै पर्छ। यो त यहाँ जस्तो अब राजनीति गरेर हिँडेर बस्छु र सामाजिक कार्य गरेर बस्छु भन्ने त हुँदै हुँदैन। त्यहाँ त बाँकी समयमा मात्रै हो। अब त्यो गरेर हिँड्यो भने त अब उही कसले पाल्ने कसले राख्ने, यहाँ पो अब जे गर्दा नि जे घरमा आयो बस्यो, यहाँ छैन भने त्यो भन्यो हिँड्यो यता बोलायो, त्यो हुँदै हुँदैन। त्यो उता त काम त गर्नै पर्छ, त्यो बाँकी समयमा मात्रै हो। त्यसलाई कसरी टाइम म्यानेज गर्ने आफै गर्नु पर्यो।
फुर्सदको समयलाई कसरी निकाल्ने, सदुपयोग हो त्यो।
हजुर, फुर्सदको समय, हजुर सदुपयोग गर्नु।
अहिले तपाईँ उज्यालो रेडियो नेटवर्कमा उज्यालो फल्चा सुनिरहनु भएको छ। उज्यालो फल्चामा हामी अहिले पाहुनासँगको बसाइमा छौँ। आजका मेरा पाहुना हुनुहुन्छ इन्दिरा चेम्जोङ। उहाँ गीतकार, मैले गीतकार भनेर बोलाएको थिएँ र सुरुमा गीतकार भनेर परिचय गराएको थिएँ, तर उहाँ 13 वर्ष अमेरिकामा बसेर केही दिन अघि मात्रै नेपाल फर्कनु भएको रहेछ र अमेरिकाको बसाइको अनुभवको पनि हामीले सरसर्ती कुराकानी गऱ्यौँ। इन्दिराजी, अब फेरि गीत सङ्गीततिरै फर्क्यौँ होला।
हजुर
नेपालको गीत सङ्गीतको बजारलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? अघि नै अलिकति कुरा निस्केको थियो कि जीविकोपार्जन हुन सक्दैन गीत लेखेकै भरमा भनेर। अब यसलाई चाहिँ जीविकोपार्जन हुन सक्ने बनाउनु पर्यो भन्यो भने के के भयो भने चाहिँ हुन सक्छ होला? अब तपाईँसँग त बाहिरको पनि अनुभव छ, अन्तको पनि हेऱ्यौँ भन्यो भने चाहिँ
हजुर, अब यो गीत सङ्गीतको कुरा गर्ने हो भने चाहिँ अहिलेको गीत सङ्गीतमा चाहिँ अलिक अब यसै भन्ने भन्ने पनि छैन। अब पहिला थियो होला, अब जस्तै गीत गाउनलाई स्वर परीक्षा पास गर्नु पर्ने, रेडियो नेपालमा पस्नै पर्ने, छिर्नै पर्ने, अनि मात्र बल्ल गीतहरू रेकर्ड हुने त्यस्तो थिए। र अब जति पनि कलाकार त्यतिखेर उत्पादन भएको थियो एकदमै अब के भन्ने अब पास गरेको भनौँ न अहिलेको डिग्री त्यस्तो रेडियो लोकसेवा पास गरे, स्वर परीक्षा पास गरेको, अब लोकसेवा पास गरे जस्तै होला।
रेडियो नेपालबाट लोकसेवा के अरे स्वर परीक्षा पास गरेको,
तर अब अहिलेको बजारलाई नियन्त्रण गर्नु पनि त्यति सजिलो छ जस्तो छैन। तर अब नियन्त्रण पनि गर्ने गरौँ पनि कसरी, किनभने सबैको इच्छा हो, इच्छालाई रोक्नु भएन। इच्छा भयो भने मान्छेको इच्छालाई पुर्याउनु दिनुपर्छ। र अब यो बजार भाउ खै यस्तै छ, अब के भन्ने, अब भनेर पनि अलि व्यावसायिक बनाउने।
अलि व्यावसायिक बनाउने कसरी भन्ने कुरा चाहिँ।
अब हुन त अब अहिलेको स्थितिमा पहिलाको भन्दा अब भएको छैन भनौँ भने व्यवसाय गर्नेको राम्रै पनि भइराखेको छ, देखि नै राखेको छ। कलाकारहरू नेपालमा बसेका छैन, देख्नु भएको छ, सबै विदेशमा छन्, विदेशमा कन्सर्ट गरिरहेछन्, उहाँहरूको लागि राम्रै होला। अब कति त अब गरेर पनि अब यही के भन्ने अप्ठ्यारो अप्ठ्यारो छ। अब कसैको भइरहेछ भने कसैको भइरहेको छैनन् राम्रो। अब यो भएसम्म चाहिँ एकरूपता ल्याउनु र कसैलाई अन्यायमा नपारे भएदेखि त्यस्तो जस एउटा क्राइटेरिया यस्तो मिडिया भएदेखि राम्रो हुने थियो जस्तो लाग्छ मलाई चाहिँ।
तर बजार त अहिले त अब बढेको छ होइन, एफएम रेडियोहरू बढेको छ होइन, युट्युबबाट चाहिँ अहिले धेरै होइन गीत सङ्गीत
बजार त बढेको छ, एफएम रेडियो बढेको छ, हजुर, युट्युबबाट हजुर गीत सङ्गीत बढेको छ, अब युट्युबहरू बढेको छ। अब यो युट्युबको जमानाले झन् अब भन्ने हो भने अब कति कुरा फाइदै छ भने कति कुरा बेफाइदा पनि होला होइन। अब कलाकारहरूलाई अब भन्ने हो भने अब खै अब अरू गीतकारसँग त मेरो भेटघाट भएको छैन, तर अब गीतकारलाई चाहिँ अन्याय नै छ अहिलेसम्म। अब पहिलादेखि नै पछाडि पर्दा पछाडि पर्या।
पछाडि परेको, एकदम पर्दा पछाडिको मानिन्छ।
अब यो गीत लेख्यो, गीत स्वर दिनेकै आयो अगाडि, सङ्गीत गर्नेकै आयो। अनि अब भिडियो अहिलेको झन् युट्युबको जमानाले भिडियो नबनाई हुनै छैन। अब त्यो लगानी चाहिँ सबै अब गीत लेखेर मात्रै भएन, रेकर्ड गराउनै पर्यो। अनि रेकर्ड गराएर पनि भएन। अब अहिले त अब भिडियो बनायो, अब भिडियो पनि बनाएपछि त्यो बनाउने चाहिँ सबै गीतकारै हो। अनि गीतकारको त नाम पनि छैन, नाम के पनि छैन, अनुहार पनि छैन। अब त्यो युट्युबमा जो हिट भयो, जस्तै अब अनुहार राम्रो आयो भने यो फल्नाको भिडियो आएछ भने, अब गीत आयो भने फल्नाको गीत भनेर जान्छ। अब वास्तवमा मेरो गीत हो नि त होइन, अब अरूको नाम जान्छ नि त।
अनि त्यस्तो भइरहेछ। अब यसलाई कसो गर्ने?
अलिअलि अवसरको कुरा अलिकति गर्नुभएको थियो, कलाकारहरू चाहिँ विदेश भ्रमण गरेर कमाउँछन् होइन, कमाएका छन् भन्ने त्यो अवसर पनि गीतकारलाई त हुँदैन क्यारे।
हजुर हजुर हजुर, गीतकारलाई यो हुँदैन, गीत गाउनेलाई मात्र। अब स्टेजमा गएर गीत गाउनु पर्यो, गीतकारले त त्यो लेखेर बस्ने त कसले हेर्छ के गर्ने, त्यो त अवसरै भएन, त्यसमा त पुरै वञ्चित हो। अब जस्तै गीतकारले लेखेर जब रेकर्ड गराएपछि कलाकारले गाउनु पाउने हो नि त होइन। अनि त्यही गीत चाहिँ देश विदेश गएर गीत गाउँछ, स्टेजमा पर्फर्मेन्स हुन्छ, तर गीतकारलाई के पनि हुँदैन नि त, जिरो शून्य हो कुरा चाहिँ त्यसमा छ। अब कसरी कमाउने र गीतकारले त कमाउने कुरै भएन। हजुर हजुर,
समग्र गीतकै बजारकै कुरा गऱ्यौँ भने पनि अब अहिले एल्बम किनेर सुन्ने त चलनै छैन,
छैन छैन, एल्बम निकालेर त झन् कुरै छैन। ए एल्बम निकालेर ए अहिले युट्युबको जमाना कसले यो एल्बम हाम्रो त हेर्ने नै छैन भन्छ, अब हेर्ने नि लगेर किनिदिने बेला भएर त्यस्तो त अहिले जमाना अब युट्युबले गर्दा त्यस्तो भइरहेछ। अब एल्बम निकालेर नि काम छैन, सिडीहरू नै अहिले बजारमा पाउन छोडे। हजुर,
तर पहिलाको त बजार थियो नि होइन।
पहिलाको थियो, अब पहिलाको क्या।
क्यासेट चक्काको बजारमा हामीले फर्क्यौँ भन्यो भने त गीतकारले पनि पाउँथ्यो भने जसले लगानी गर्थ्यो उसको लगानी त उठ्ने।
हजुर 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 हजुर, उहाँको लागि उठ्ने थियो। अब त्यो जमाना फर्काउनु पनि सजिलो त छैन होला, अब झन् डेभलप गरेर जानुपर्नेमा फर्काएर ल्याउनु हामीलाई भएन भन्ने कुरा त गर्नु भएन होला नि। हजुर
प्रविधिले सजिलो पनि पारिदिएको छ, सँगसँगै अप्ठ्यारो पनि पारिदिएको छैन।
हजुर, अप्ठ्यारो नि पार्लेको।
तपाईँसँग यो कुराकानीको आशयले चाहिँ मैले त्यही बुझेँ होइन।
हजुर हो, हजुर हजुर,
प्रविधिले गर्दाखेरि अब गीत सङ्गीत सबको कान कानमा पुगेको छ, हात हातमा पुगेको छ होइन।
पुगेको छ। हजुर
तर त्यो मार्फत अब त्यसको स्रष्टा जो हो, गीतकार, गायक, सङ्गीतकार, उनीहरूले पाउने रिटर्न चाहिँ केही छैन।
हजुर, छैन छैन। हजुर, उही अब सन्तुष्टि भनौँ न, ए मेरो गीतको भ्युवर्स यति बढेछ, फल्नाले सुनेछ भन्ने त्यति हो। हजुर,
तर युट्युबबाट के रोयल्टी पनि पाउनुहुन्छ क्यारे?
खै मैले चाहिँ अहिलेसम्म पाएको छैन, सुने चाहिँ छु। अब कसो गर्दा के गर्दा पाउँछन्, अब यो पाउने पनि अब त्यही होला, विभिन्न कम्पनीहरूसँग होला, तर पनि अब उयो पाउँछ भन्दै आशा देखाउने, अब त्यही त पनि अब दिनेले दिएका छन् होला, मैले चाहिँ ल्याएको छैन, पाएको छैन भनौँ न।
विभिन्न कम्पनीहरू छन् क्यारे।
हजुर
तर अहिले पछिल्लोचोटि त अब एफएम रेडियोहरूले पनि गीत बजाए मार्फत रोयल्टी सङ्कलक समाजलाई पैसा तिर्नुपर्ने, गाडीहरूबाट बज्ने गीतहरूको पनि रोयल्टी तिर्ने भन्ने व्यवस्था कानुन त आएको छ, नियमावली नियम बनेको छ होइन। अब त्यो पुरा पूर्ण रूपमा कार्यान्वयन भइसकेपछि तपाईँ जस्तो गीतकार, अरू सङ्गीतकार, गायकहरूले पनि केही पाउनुहुन्छ होला भन्ने चाहिँ आशा गर्न सकिन्छ।
हजुर, मैले पछिल्लो समय सुन्नु त सुने हो, त्यो अब कतिसम्म लागु हुने हो, कतिसम्म अब सरकारले लगायो भन्दैमा अब मान्नु पनि पर्यो। अब यहाँ देखिरहेको छ नि त, सरकारले कति कुरा नियमहरू लगाएको छ, आज लगायो भोलिसम्म पर्सिदेखि भङ्ग गरेर हिँडिराखेको देखिएको छ। अब हेरौँ, अब यसमा पनि भएसम्म लागु भए गरेदेखि राम्रो हो होइन, अब भएन भने के गर्नु सकिन्छ।
अहिले तपाईँ उज्यालो रेडियो नेटवर्कमा उज्यालो फल्चा सुनिरहनु भएको छ। उज्यालो फल्चामा हामी पाहुनासँगको बसाइमा छौँ र पाहुना इन्दिरा चेम्जोङ हुनुहुन्छ। उहाँ गीतकार हुनुहुन्छ। उहाँको गीतबाटै हामीले अघि नै कुराकानी सुरु गरेका थियौँ र उहाँ झन्डै 12-13 वर्षसम्म अमेरिकामा बसेर केही दिन अगाडि मात्रै नेपाल फर्किनु भएको हो र अब अमेरिका नफर्किने भनेर पनि उहाँले हामीसँगको कुराकानीमा अघि भन्नुभएको छ। इन्दिराजी, म तपाईँसँगको बसाइको अन्तिम अन्तिमतिर आएको छु। तपाईँलाई भन्न मन लागेको कुरा तर जुन कुरा मैले सोध्न छुटाएँ, केही छ त्यस्तो?
हजुर, सोध्नु त प्राय सबै सक्नुभयो जस्तो लाग्यो, अब केही छ भने भन्नुहोस्।
होइन, तपाईँलाई भन्न मन लागेको चाहिँ केही कुरा थियो कि जुन चाहिँ यहाँ स्टुडियोभित्र छिर्ने बेलामा तपाईँलाई यो कुरा चाहिँ भन्छु है यो रेडियोबाट भन्ने थियो, त्यो कुरा चाहिँ मैले सोधिनँ कि त्यस्तो?
हजुर, होइन, सबै नै भन्नुभयो जस्तो छ, ठिकै छ, धन्यवाद। अब सम्झिनु भयो होइन, उज्यालो नेटवर्कको सबै टिमलाई धन्यवाद दिन चाहन्छु। र अब हजुर, भएको छैन।
बिदाई माग्ने बेला चाहिँ भएको छैन। हाम्रो बिदा माग्ने बेलामा चाहिँ तपाईँको एउटा रोजाइको गीत बजाएर हामी बिदा माग्छौँ।
हजुर, हजुर,
अब तपाईँले रोज्नु पर्यो त्यो गीत बजाउने अनि त्यो सुनेर चाहिँ अनि बिदामा हुने।
हुन्छ, हस्।
कुन गीत सुन्न चाहनुहुन्छ अब
म चाहिँ त्यो मिलन अमातेको तिमी आउने बाटो भन्ने लास्टमा सुनाइदिनु भयो नि हुन्छ, त्यो पनि त्यो रोज्छु। हजुर, मेरै मिलन अमातेको स्वरको।
तपाईँले लेखेको मिलन अमात्यको स्वरको?
हजुर,
हुन्छ, अब यो गीत बज्दैछ। इन्दिरा चेम्जोङ जो आजको पाहुना हुनुहुन्छ उहाँको शब्द, मिलन अमात्यको स्वर र बाउल गिरीको संगीतको।
र बाबुल गिरीको सङ्गीत। हजुर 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 हस्।
हुन्छ, यो गीत सुन्दै अब चाहिँ बिदा हुन्छौँ। आउनुभयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँहरूलाई नि धेरै धेरै धन्यवाद होइन, सम्झिनु भयो, माया गर्नुभयो र अब हामी जस्तो कसैले नदेखेको नजानेको गीतकारहरूलाई यस्तो समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई। उज्यालो नेटवर्कको उत्तरोत्तर प्रगतिको कामना र हस्त नमस्ते।
तिमी आउने बाटो कुर्दै बसे दो बाटैमा, तिमी आउने बाटो कुर्दै बसे दो बाटैमा, मिलनको आशा बोकी खुसी भए मनै मनैमा, मिलनको आशा बोकी खुसी भए मनै मनैमा। तिमी आउने बाटो कुर्दै बसे दो बाटैमा, मिलनको आशा बोकी खुसी भए मनै मनैमा, मिलनको आशा बोकी खुसी भए मनै मनैमा। मुटुभरि माया बोकी तिम्रै यादमा डुबिरहन्छु, कल्पनाको संसारमा सधैँ तिम्रै साथ भइरहन्छु। मुटुभरि माया बोकी तिम्रै यादमा डुबिरहन्छु। तिमी नजिक छैनौ धेरै धेरै टाढा, त्यसैले त हाम्रो माया झन्झन भयो गाढा, झन्झन भयो गाढा।
यो थियो आजका पाहुना इन्दिरा चेम्जोङको रोजाइको गीत, चेम्जोङकै शब्द तथा मिलन अमात्यको स्वरमा। यो गीत सुन्दै गर्दा उज्यालो फल्चाको निर्धारित समय आजका लागि सकिने लागेको छ। कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद अनि कार्यक्रम उत्पादनमा सघाउने साथीहरू बिना नेउपाने तथा प्राविधिक साथी मनोज विष्टलाई पनि धन्यवाद। भोलिको कार्यक्रममा फेरि पनि हाम्रो भेट हुने नै छ। आजको प्रस्तुतिबाट म सुफल काफ्लेलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।
उज्यालो फल्चा, उज्यालो फल्चा, उज्यालो फल्चा।